विशेष म आज यो देखाउन त मैले पहिले पनि दिइसकेको छु यो प्रोग्रामलाई, तर अलिकति केही परिमार्जित छ, साथसाथमा चाहिँ हामीलाई चाहिँ अलिकति केही सिक्नको लागि मद्दत पुग्ने खालको छ, नयाँ व्यक्तिहरूको लागि विशेष गरी र पुरानै व्यक्तिहरूलाई पनि सम्झाउनको लागि सजिलो होस् भन्नको खातिर चाहिँ म तपाईँहरूमाझ उपस्थित भएको छु। तसर्थ सम्पूर्ण यस मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण लिडर तथा सदस्य मित्रहरूप्रति शुभ बिहानी, साथै शुभ प्रभात, साथमा गुड मर्निङ डिएक्सन पनि। हामी विशेष गरी जो नयाँ आजै मात्रै यस मिटिङमा सामेल हुनुहुन्छ भनेदेखि यो राति 11, नेपालको 11-12 बजे पनि गुड मर्निङ भन्दैछ केटोले, के हो यो कहाँबाट उछिटिएर आएछ भन्ने खालको लागेको छ भने त्यसमा क्लियर बनाउन चाहन्छु। विशेष गरी डिएक्सन कम्पनीका सिस्टममा चाहिँ प्रवेश भइसकेपछि चाहिँ हामीले सिस्टमेटिक तरिकाले चाहिँ डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ भएका व्यक्तिहरू अर्थात् डिएक्सन प्रेमीहरू भेट भइसकेपछि एकले अर्कालाई चाहिँ सम्बोधन गर्छौँ र सम्बोधन स्वरूप चाहिँ गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ। यसलाई चाहिँ बुझिदिनु हुनको लागि आग्रह गर्छौँ र गुड मर्निङ डिएक्सन यो कारणले भन्छौँ कि डिएक्सन कम्पनीको सिस्टम अर्थात् कम्पनीको उत्पादनहरू संसारको 187 प्लस राष्ट्रमा चाहिँ फैलिएको छ। कुनै ठाउँ त्यो समयमा उज्यालो भयो होला, कुनै ठाउँमा मध्याह्न भयो होला, कुनै ठाउँमा रात परिसकेको होला, होइन? जस्तोसुकै परिवेश, जस्तोसुकै वातावरण अर्थात् जुनसुकै समय अवस्था भए तापनि हामी सबैजनालाई बिहानी, शुभ बिहानी मनपर्छ। त्यो भएकोले गर्दाखेरि शुभ बिहानीको साथसाथमा चाहिँ उदाउँदो सूर्यको साथै चाहिँ त्यो किरणले चाहिँ हाम्रो आफ्नो दिमागहरूलाई चाहिँ सधैँ सकारात्मक बनाउने भएकोले शुभ रहोस् हाम्रो दिन मात्रै नभइकन समय पनि भन्नेका खातिर हामी गुड मर्निङ भन्ने गर्छौँ। तसर्थ यसलाई चाहिँ अन्यर्थ नमानिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र आजको विषयवस्तु म महत्त्वपूर्ण विषयवस्तुतर्फ लाग्छु। जो व्यक्ति नयाँ हुनुहुन्छ अर्थात् पुरानो व्यक्तिहरूलाई पनि यो क्वेसनहरू पटक पटक तपाईँहरूमा आएको छ भनेदेखि यो क्वेसनको जवाफ तपाईँहरूलाई दिनका लागि सजिलो होस् भन्नका खातिर मैले यो प्रेजेन्टेसन रेडी गरेको छु। तसर्थ तपाईँहरूलाई चाहिँ आजको विषय डिएक्सनको फुल फर्म सोध्नेहरूको लागि कतिपय व्यक्तिहरूले चाहिँ डिएक्सनको फुल फर्म के हो, यो चाहिँ के हो त फुल फर्म, डिएक्सन त भन्छौ, डिएक्सनको वास्तवमा फुल फर्म चाहिँ के हो भनेर चाहिँ सोधिरहेका हुन्छ। कतिपय व्यक्तिलाई त यो अन्यलमा परेर त्यत्तिकै गुमनाम भएर बस्नु पनि भएको होला, कतिपय व्यक्तिले चाहिँ जानी नजानी भन्नु पनि भएको होला र कतिपय व्यक्तिले जानेरै पनि राम्रोसँगले बताउनु पनि भएको होला। त्यो भएकोले गर्दाखेरि विशेष गरी डिएक्सन कम्पनीको अर्थात् डिएक्सनको फुल फर्म सोध्ने व्यक्तिहरूको लागि स्पेसल छ अहिलेको क्लास। साथमा डिएक्सनबाट अघि बढ्नलाई चाहिने केही महत्त्वपूर्ण टिप्सहरू चाहिँ तपाईँहरूलाई प्रदान गर्ने तर्खरमा जुटेको छु। सम्भवतः यो प्रोग्रामले तपाईँहरूलाई अलिकति राम्रोसँगले राहत पुग्छ होला भन्ने आशा र अपेक्षा पनि लिएको छु र सोही आशा र अपेक्षाको साथसाथमा पक्कै पनि सिक्ने र बुझ्ने चाहना अनि उत्सुकता लिएर बसिराख्नु भएको तमाम डिएक्सन प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः एकपटक सम्मान र प्रणाम टक्राउँदै अब म विषयवस्तुतर्फ चाहिँ प्रवेश हुने अनुमति यहाँहरूमाझबाट लिन चाहन्छु र पक्कै पनि मलाई अनुमति दिनुहुन्छ। साथमा यो अनुमतिको साथसाथमा तपाईँहरूले राम्रो र महत्त्वपूर्ण कुराहरू सिक्नुहुन्छ भन्ने आशा र अपेक्षा पनि लिएको छु। विशेष गरी डिएक्सनको फुल फर्म हुँदैन, किनकि यो एउटा कम्पनी चिनाउने नाम मात्रै हो। जस्तो कि नाम भन्नाले हामीले प्रत्येक व्यक्तिको आफ्नो आफ्नो नाम हुन्छ, तर त्यो नामको फुल फर्म भन्ने पटक्कै पनि हुँदैन, कसैको पनि हुँदैन, किनकि यो हामीले बुझ्नुपर्ने कुराहरू। जस्तो कि म एउटा इक्जाम्पल दिन्छु, म पुस्ता चामलिङ राई, मलाई चिनाउने नाम हो यो पुस्ता चामलिङ राई भन्नु बित्तिकै तपाईँहरूले काहीँ फोटो मेरो देख्नुभयो भने पनि ओहो यो मान्छे चाहिँ पुस्ता चामलिङ राई रहेछ है भनेर चाहिँ हो है भनेर चाहिँ एउटा पहिचान हुन्छ नि, नामको पहिचान, व्यक्ति चिनाउनका लागि नाम हुन्छ भने जस्तै डिएक्सनलाई पनि कम्पनी चिनाउने नाम चाहिँ डिएक्सन हो। त्यो भएकोले गर्दाखेरि यसको फुल फर्म हुँदैन। जस्तै तपाईँ र मलाई चिनाउने नाम हुन्छ, यो मैले क्लियर रूपमा अघि नै भनिसकेँ। त्यस्तै कम्पनी चिनाउनका लागि चाहिँ कम्पनी चिनाउने नाम चाहिँ DXN हो, DXN shortcut नाम छ यो, अत्यन्तै राम्रो र युनिक नाम छ डिएक्सन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी सबैले चाहिँ यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ सबैले।
त्यस्तै गरी यदि D.X.N. चाहिँ थियो भने चाहिँ यसको फुल फर्म हुन्थ्यो। त्यो डटको पछाडि अर्थात् यो थोप्लोको पछाडि चाहिँ केही न केही चिज चाहिँ लुकेको छ है। अर्थात् यसले चाहिँ डी को अर्थ अलग, एक्स को अर्थ अलग, एन को अर्थ अलग भन्ने किसिमले चाहिँ हामीले चाहिँ बुझ्न सक्थ्यौँ, त्यसमा केही न केही छ भनेर। तर यसमा चाहिँ सिधा DXN जस्तो कि मान्छेको नाम छ त्यस्तै सिधा नाम जस्तै कम्पनी चिनाउनको लागि सिधा नाम छ DXN। त्यो भएकोले गर्दाखेरि यसको फुल फर्मै चाहिँ हुँदैन, तर यसको शाब्दिक अर्थ भन्ने चाहिँ पक्कै पनि छ, त्यो तपाईँहरूलाई म क्लियर गराउँछु नै। DXN को पुरा नाम भनेको चाहिँ ड्याक्सन, यो चाहिँ चाइनिज भाषामा छ, ड्याक्सन, ड्याक्सन DAXEN, यो चाहिँ DXN को चाहिँ पुरा नाम चाहिँ हो यो। तर बीचबाट ए र ईलाई चाहिँ निकालेर चाहिँ सर्टकटमा चाहिँ DXN भनेर चाहिँ एउटा युनिक नाम बनाएको छ। र यो ड्याक्सनको चाहिँ अर्थ म तपाईँहरूलाई क्लियर गराउँछु। ड्याक्सनको अर्थ डिए डा इमान्दारिता, त्यसपछि सेनको अर्थ चाहिँ के रहन्छ भने विश्वसनीयता। भन्नाको खातिर DXN company चाहिँ एउटा इमान्दारिता र विश्वसनीयताको हिसाबले चाहिँ चलेको कम्पनी हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। किनकि संसारको 187 प्लस राष्ट्रको मान्छेहरूलाई अर्थात् संसारको 187 प्लस राष्ट्रका सरकारहरूलाई उनीहरूको विश्वास जितेर त्यहाँको नीति नियम अर्थात् कानुन अनुसार लिगल्ली रूपमा चाहिँ आफ्नो कम्पनीको ब्रान्चेसहरू चाहिँ ओपन गरेर खोलेर आफ्नो इमान्दारीपूर्वक चाहिँ DXN कम्पनीले आफ्नो सिस्टमहरू लन्च गरेको छ। साथमा उत्पादनहरू त्यतिवटै देशका मान्छेहरूलाई चाहिँ सर्वसुलभ तरिकाले चाहिँ फैलाएर पुर्याउन सफल भएको छ। जस्तो कि संसारको हरेक कुनामा DXN कम्पनीका उत्पादनहरू खोज्ने हो भनेदेखि हामीले पाउन सक्छौँ। संसारको हरेक कुनामा DXN कम्पनीका सिस्टमहरू खोज्ने हो भनेदेखि हामीले पाउँछौँ। तसर्थ यो हदमा इमान्दारिता छ कि कम्पनी जसले चाहिँ मान्छेको स्वास्थ्य साथसाथै समृद्धि साथसाथै खुसी जन्ने चिजलाई चाहिँ समेटेको हुन्छ DXN कम्पनीले, जो कि मान्छेको हरेक मान्छेको चाहना अर्थात् आवश्यकताको हिसाबमा चाहिँ पर्न जान्छ। स्वास्थ्य नचाहने मान्छे कोही पनि छैन, समृद्धि एउटा पैसा नचाहने मान्छे कोही पनि छैन, खुसी नचाहने मान्छे कोही पनि छैन। तसर्थ DXN कम्पनीले यिनै स्वास्थ्य, समृद्धि र खुसीलाई चाहिँ एउटै कम्पनीका सिस्टम र उत्पादनबाट चाहिँ प्रदान गर्ने एउटा विश्वास जितिसकेको कम्पनी छ। त्यसमा पनि अति इमान्दारीपूर्वक, जस्तो कि इमान्दारीको हदमा चाहिँ यदि तपाईँले इन्डियामा हुनुहुन्छ 1000 पोइन्ट गर्नुभयो, नेपालमा हुनुहुन्छ 1200 पोइन्ट गर्नुभयो र मिडल इस्टमा हुनुहुन्छ, युरोपियन कन्ट्रीमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ स्पेसल चाहिँ तपाईँहरूले चाहिँ 100 पोइन्ट गर्नुभयो भनेदेखि तपाईँको धेरै थोरै जे जस्तो रकम भए तापनि तपाईँको एकाउन्टमा महिनाको पहिलो या दोस्रो हप्ताभित्रमा तपाईँको सेल्स भ्यालुको आधारमा चाहे 1 रुपियाँ किन नहोस् तपाईँलाई बोनस अनिवार्य रूपमा दिने गरेको छ DXN कम्पनीले। त्यो एउटा विश्वासजन्य कम्पनी छ। यसलाई पनि हामीले यो अर्थमा पनि यसलाई विश्वास गर्न सक्छौँ। अर्को विश्वास गर्ने पाटो के छ भनेदेखि हामीलाई उत्पादनहरूले चाहिँ सही तरिकाले काम गरिदिन्छ, जो कि जो व्यक्तिले चाहिँ सही तरिकाले DXN कम्पनीका उत्पादनहरूलाई चाहिँ प्रयोग गर्छ, जो व्यक्तिले सही तरिकाले DXN उत्पादनहरूलाई खान्छ, ती व्यक्तिलाई 100मा 100% विश्वासको साथमा चाहिँ विश्वास जित्ने हिसाबले उत्पादनहरूले चाहिँ काम गरिदिन्छ। त्यो भएकोले गर्दाखेरि पनि DXN कम्पनीलाई हामीले एउटा इमान्दारी कम्पनी साथमा संसारको विश्वास जित्न सफल कम्पनीको हिसाबले पनि हामीले बुझ्ने गरेका छौँ। तसर्थ DXN अर्थ रहन्छ इमान्दारिता र विश्वसनीयता। हामीले चाहिँ यो चिजलाई चाहिँ बुझ्न सजिलो छ, जो कि यसको फुल फर्म भन्दा पनि अर्थको हिसाबमा प्रत्येक व्यक्तिको नामको एउटा न एउटा अर्थ हुन्छ, त्यस्तै DXN पनि अर्थ यिनै अर्थ हो। हामीले चाहिँ सहज तरिकाले चाहिँ यसलाई बुझ्ने र बुझाउने कोसिस गर्नु अनिवार्य रूपमा जरुरी छ। त्यस्तै गरी DXN अर्थ, यो DXN पनि अर्थ छ, जसलाई चाहिँ हामीले चाहिँ डीलाई चाहिँ डाइनामिक अर्थात् गतिशीलता, त्यसपछि एक्सलाई एक्सिलेन्ट अति राम्रो, एनलाई चाहिँ नेटवर्क सञ्जालको हिसाबमा पनि हामीले चिन्ने गरेका छौँ, किनकि यो अत्यन्तै तीव्र गतिमा फैलेको कम्पनी हो, जसकी 28 वर्षको अवधिमा संसारको 187 प्लस राष्ट्रमा फैलिन सफल कम्पनी भनेको मात्रै डिएक्सन कम्पनी छ, जसले चाहिँ संसारभरि आफ्नो ब्रान्चहरू, आफ्नो अफिसहरू, आफ्नो प्रडक्टहरू पुर्याउनलाई सफल भएको छ। त्यो भएकोले गर्दाखेरि पनि एकदमै गतिशील पक्रेर चाहिँ चलेको कम्पनीको हिसाबमा हामीले डिएक्सन कम्पनीलाई मान्न सक्छौँ। साथमा चाहिँ एक्सिलेन्ट अति राम्रो छ यसको सिस्टम, साथै प्रोडक्टहरू पनि राम्रो छ, किनकि अर्ग्यानिक जडीबुटीका राजाजन्य उत्पादन जो कि मानव स्वास्थ्यको निमित्त चाहिँ अत्यन्तै महत्त्वपूर्ण उत्पादन छ, जसमा चाहिँ 410 भन्दा धेरै त औषधिको मात्रै काम गर्न सक्ने खालको क्षमतावान उत्पादन छ यसमा भनेदेखि यसलाई हामीले राम्रो भन्ने कि नभन्ने, अर्थात् यो राम्रो मात्रै होइन, अति राम्रो कम्पनी र उत्पादन छ। त्यो भएकोले गर्दाखेरि एक्सिलेन्टको रूपमा पनि हामीले चिन्छौँ। नेटवर्क भन्नाले एउटा सञ्जाल, अहिलेको समयमा बिना नेटवर्क कुनै पनि चिज चल्दैन, किनकि जो व्यक्तिले अहिलेको समयमा नेटवर्कको चाहिँ विरोध गर्छ त्यो मान्छे नाङ्गै हिँडे हुन्छ, किनकि आफ्नो लाज ढाक्ने, शरीरको लाज ढाक्ने कपडा शुद्ध नेटवर्कको माध्यमबाट आएको छ। तपाईँ र मेरो एक सेकेन्डको भित्रमा चाहिँ कम्युनिकेसन सम्पर्क केले बनाएको छ? नेटवर्कले नै बनाएको छ। तपाईँ र मेरो खाली खुट्टालाई चाहिँ सेफ्टी केले दिएको छ? नेटवर्ककै आधारबाट आएको जुत्ताले दिएको छ। र तपाईँ र मैले दैनिक रूपमा खाने खाना त्यो पनि नेटवर्कको माध्यमबाट नै आएको छ कतिपय उत्पादनहरू। त्यस्तै डिएक्सन कम्पनीले पनि संसारभरिका मानिसहरूलाई चाहिँ सर्वसुलभ तरिकाले चाहिँ आफ्नो उत्पादनहरूको प्रयोग गर्न सिकाएको छ। साथमा चाहिँ खरिद गरेर यसका उत्पादनहरू सेवन गरी आफ्नो स्वास्थ्यलाई मजबुत बनाउन सिकाएको कारणले गर्दाखेरि र संसारभर फैलिनलाई सफल कम्पनीको हिसाबले चाहिँ यसलाई चिनेकोले गर्दाखेरि र कम्पनी त्यही हिसाबले तीव्र गतिमा अघि बढेकोले गर्दा यसलाई सञ्जालको रूपमा पनि हामीले चिन्ने गरेका छौँ। तसर्थ डिएक्सनको अर्थ भनेको चाहिँ यति युनिक अर्थ छ, यति राम्रो र महत्त्वपूर्ण अर्थ छ, जुन अर्थलाई हामीले बुझ्न सक्यौँ भने पक्कै पनि हामीले प्रत्येक व्यक्तिलाई डिएक्सन सम्बन्धी कुराहरूमा चाहिँ क्लियर गराउन सक्छौँ। डिएक्सनबाट अघि बढ्नलाई चाहिने महत्त्वपूर्ण टिप्सहरू। सबैजना व्यक्तिहरू सफलताको शिखर चुम्न चाहन्छौँ र सबैजना व्यक्ति सफल बन्ने हाम्रो आफ्नो चाहनाहरू हुन्छ, तर त्यो चाहनालाई पुरा गर्नका लागि चाहिँ के के चिज चाहिन्छ त डिएक्सनबाट भनेर म सारांशगत हिसाबमा, मोटामोटी हिसाबमा मात्रै आज तपाईँहरूलाई यो प्रेजेन्टेसन यो अर्थात् यो स्लाइड मार्फत चाहिँ क्लियर गराउने कोसिस गरेको छु। त्यस्तो धेरै महत्त्वपूर्ण तरिकाले ठुलो चाहिँ सङ्ख्यात्मक हिसाबले भन्दा पनि हामीले थोरै मात्रामा बुँदागत हिसाबमा चाहिँ म तपाईँहरूलाई सिकाउने कोसिस गरेको छु। जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न चाहन्छ त्यो व्यक्तिको लागि यो टिप्स महत्त्वपूर्ण छ र जो व्यक्ति डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गरेर आफ्नो स्वास्थ्यमा मात्रै परिवर्तन ल्याउन चाहन्छ ती व्यक्तिहरूको लागि यो टिप्स भन्दा पनि डिएक्सन कम्पनीका उत्पादन सबैभन्दा महत्त्वपूर्ण छ, जसलाई चाहिँ नियमित रूपमा प्रयोग गर्न सक्नु पर्यो। होइन, म प्रडक्ट र उत्पादन सेवन साथसाथै क्रमिक रूपमा चाहिँ म डिएक्सन कम्पनीका सिस्टमबाट चाहिँ सफल बन्न चाहन्छु भन्ने चाहना भएको व्यक्तिहरूको लागि चाहिँ यो स्लाइड महत्त्वपूर्ण छ। सबैभन्दा पहिले असल लिडर बन्ने तयारी गर्नुपर्छ। हामी प्रत्येक व्यक्ति लिडर हुने क्यापेसिटीको चाहिँ बिल्डअप गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। डिएक्सन कम्पनीले एउटा सामान्य व्यक्ति जो कि पढ्दै नपढेको व्यक्तिलाई धनी धनाढ्यको दर्जामा पुर्याउन सक्ने खालको क्षमतावान सिस्टम दिएको छ, जसको लाई चाहिँ प्रतिपादन गरेर तपाईँ हामीलाई चाहिँ हाम्रो हातमा लगाइदिनु भएको छ कम्पनी फाउन्डर दातुक डाक्टर लिम सियोजिनले भने अब हामी त्यो सिस्टमलाई अर्थात् ती उत्पादनहरूलाई पहिलाएर ती उत्पादनहरूलाई चाहिँ बिक्री वितरण गर्न सक्ने खालको एउटा लिडर बन्ने तयारी हामी आफूले गर्न जरुरी छ। त्यसैको लागि हो यो हामीले अहिले यो मैले प्रेजेन्टेसन मार्फत तपाईँहरूलाई यसको शाब्दिक अर्थहरू सिकाउनुको कारण भनेको त्यही नै हो। त्यो भएकोले गर्दाखेरि एउटा असल लिडर बन्ने कोसिस गर्नुपर्छ र तयारीमा लाग्नुपर्छ, जसका लागि चाहिँ हामी दैनिक रूपमा यही सम्बन्धी अध्ययन गर्नु पर्यो। जस्तो कि तपाईँ आलु खेती गर्दै हुनुहुन्छ भनेदेखि त्यो आलुलाई किरा लाग्नबाट बचाउनका लागि कुन समयमा गोड्नु पर्ने हो, कुन समयमा त्यो आलु पाक्छ त्यसलाई चाहिँ खनेर बाहिर निकाल्नु पर्ने हो, त्यसैको रेखदेख गर्नुपर्ने हुन्छ नि। त्यस्तै हामी डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि सिस्टमबाट अघि बढ्नका लागि डिएक्सन कम्पनीका सिस्टमले के के चिज चाहिँ तपाईँ र मलाई दिन्छ, अर्थात् डिएक्सन कम्पनीका उत्पादनले चाहिँ कस्ता कस्ता समस्याहरूलाई चाहिँ हल गर्छ भन्ने विषयलाई चाहिँ तयारीका साथमा अध्ययन गरी हामी प्रफेट लिडर बन्ने तयारीमा चाहिँ जुट्नुपर्ने हुन्छ। त्यस्तै गरी आफ्नो चाहनालाई पुरा गर्ने र चाहना आफैबाट बनाउनुपर्छ कि हामी आफ्नो चाहना, तपाईँ र मेरो आफ्नो उद्देश्य छ नि, जो कि सङ्कल्प गरेर चाहिँ हामी एउटा गन्तव्य तयार गरेर चाहिँ हामी यात्रामा निस्कन्छौँ र त्यो यात्रासम्म पुग्नका लागि त आफै हिँड्नु पर्यो, अरू हिँडिदिएर त हुँदैन। जस्तो तपाईँको पेटमा भोक लाग्यो भने मैले भात खाइदिएर त तपाईँको पेटमा अगाउँदैन, तपाईँलाई निन्द्रा लाग्यो भनेदेखि म सुतिदिएर त तपाईँको निन्द्रा पुग्दैन। त्यस्तै डिएक्सन कम्पनीका सिस्टमबाट पनि यदि अघि बढ्ने खालको चाहनाहरू तपाईँ आफूमा छ भनेदेखि आफैले ती चाहनाहरूलाई चाहिँ पुरा गर्नका लागि चाहिँ यात्रामा अर्थात् आफ्नो कदमहरूलाई चाहिँ अघि बढाउनु पर्ने हुन्छ। होइन अरूले गरिदिन्छ, अरूले पढाइदिन्छ, अरूले सिकाइदिन्छ, अरूले बुझाइदिन्छ अनि अरूले सहयोग गरिदिन्छ अनि म माथिल्लो स्तरमा पुग्छु भन्ने खालको चाहना हामीमा आयौँ भनेदेखि त्यो खतम। किनकि डिएक्सन कम्पनीका सिस्टम यतिसम्म मजबुत सिस्टम छ कि जो कि आफू अघि बढ्नु छ भने अरूलाई सहयोग गर्नुपर्छ। यहाँ अरू अरू कम्पनीमा के छ, आफू अघि बढ्नका लागि आफू स्वार्थी बने पुग्छ, तर डिएक्सन कम्पनीमा चाहिँ आफ्नो स्वार्थपनलाई हटाएर निस्वार्थपन निकालेर आफूभन्दा मुनिका सिस्टमका व्यक्तिहरूलाई चाहिँ अघि बढाउनु पर्छ अनि मात्रै आफू अघि बढ्न सकिन्छ। तसर्थ यी चाहनाहरूलाई मध्यनजर गरेर हामी अघि बढ्नका लागि आफै तयारी अवस्थामा रहन जरुरी छ। त्यस्तै आफू भित्रैबाट परिवर्तन भई अरूलाई परिवर्तन गराउने कोसिस गर्नुपर्छ। यो पटक पटक भनिराखेको छु मैले यो शब्द, जो कि आफू परिवर्तन भएको छैन भनेदेखि अरूलाई परिवर्तन गराउँछु भन्न जाँदाखेरि हामीले गोदाइ भेट्न सकिन्छ। किनकि तपाईँ आफै चुरोटको धुवाँ बङ बङ उडाउँदै हुनुहुन्छ, मान्छेको चाहिँ नाकको चाहिँ प्वालै बन्द हुने गरी चाहिँ अर्थात् चाहिँ दमकलै बोलाउनु पर्ने किसिमले चाहिँ धुवाँ उडाउँदै हुनुहुन्छ अनि स्वास्थ्यको बारेमा पढाउन थाल्नुभयो भने तपाईँले गोदाइ नखाएर कसले खान्छ? तपाईँ आफै रक्सी खाएर चाहिँ मातेर चाहिँ पुरा फिटन भएर जिब्रो पनि नलाग्ने भएर मगज दिमागले नै काम नगर्ने भएर चाहिँ हिँडिराख्नु भएको छ। तर तपाईँले डिएक्सन कम्पनीका उत्पादन खानुहोस्, सही तरिकाले खानुहोस्, तपाईँलाई चाहिँ सही हुन्छ भनेर भन्दै जानुभयो भने तपाईँले गोदाइ नखाएर कसले खाने? त्यो भएकोले गर्दाखेरि यदि चुरोट तान्दै हुनुहुन्छ भने पनि छोड्नुहोस्, सज्जन बनेर प्रोडक्टले गर्ने कामको बारेमा सिक्नुहोस्। यदि रक्सी खाँदै हुनुहुन्छ भने पनि तपाईँले त्यो रक्सीलाई छोडिदिनुहोस्, त्यसपछि सज्जन बनेर डिएक्सन कम्पनीका उत्पादनले तपाईँ र मेरो आफ्नो स्वास्थ्यलाई चाहिँ कतिसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरालाई चाहिँ ख्याल गरेर त्यो शिक्षा बाँड्न थाल्नुहोस्। त्यसपछि तपाईँको प्रगतिको ढोकाहरू खुल्ला रहन्छ र तपाईँप्रति मान्छेले विश्वास गर्छ। यदि आफै परिवर्तन हुन सकिएन भनेदेखि सम्भव छैन। त्यो भएकोले गर्दाखेरि परिवर्तनको सुरुवात आफूबाट हुनुपर्छ, अरूबाट होइन। र आफूले जुन चिज राम्रो कुरा सिकिन्छ, बुझिन्छ, त्यो अरूलाई परिवर्तनको निम्त सपोर्ट पुग्ने हिसाबले चाहिँ उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ। त्यो भएकोले आफू बुझ्नुहोस्, त्यसपछि ती बुझेका कुरालाई क्लियर रूपमा बुझाउनेतिर लाग्नुहोस्। त्यसको अलावामा आफू पूर्ण रूपले परिवर्तन बन्नुहोस्, त्यसपछि अरूलाई परिवर्तन गराउनेतिर लाग्नुहोस्। किनकि डिएक्सन कम्पनीका उत्पादन तपाईँले सही तरिकाले प्रयोग गर्नुभएको छ भने तपाईँलाई स्वास्थ्यमा आमूल परिवर्तन ल्याउँछ। त्यो परिवर्तन लिएको कुरालाई तपाईँले शैलीबद्ध तरिकाले, लयबद्ध तरिकाले तपाईँले अरूलाई भन्न थाल्नुभयो, अरूलाई सिकाउन थाल्नुभयो, अरूलाई सुनाउन थाल्नुभयो, साथमा ती सुनेका, सिकेका र बुझेका व्यक्तिहरूलाई आफ्नो सिस्टममा तपाईँले इन्भल्भ गराउनु भयो भनेदेखि तपाईँको अघि बढ्ने चान्स 100% रहन्छ। तर होइन, आफू खाने, प्रयोग गर्ने, आफ्नो स्वास्थ्य मजबुत बनाउने, तर अरू चाहिँ मरोस् कि बाँचोस् भन्ने किसिमले चाहिँ हामी चाहिँ एउटा स्वार्थ बोकेर चाहिँ बस्यौँ भनेदेखि पक्कै पनि हामीलाई सफलताको बाटो खुल्दैन। त्यो भएकोले गर्दाखेरि पहिले आफू परिवर्तन हुने र परिवर्तनका साथसाथमा अरूलाई परिवर्तन गराउनका निमित्त चाहिँ लागू पर्ने। त्यस्तै आफू अघि बढी अरूलाई पनि अघि बढाउन प्रतिबद्धता जाहेर गर्ने। यो चाहिँ हामीलाई एउटा सङ्कल्प भन्छ नि, प्रतिबद्धता। म यो कसम खाए जस्तै नै हो। एउटा आर्मी पुलिसहरूले कसम खान्छ नि ड्युटीको टाइममा, आफू ड्युटी बसेको टाइममा यदि दुश्मन बनेर आफ्नै बाबुआमा आउँछ भने पनि म छातीमा गोली ड्याम्मै हानेर मार्छु भनेर कसम खाएको हुन्छ आर्मी पुलिसहरूले, एउटा सुरक्षाको हिसाबले। किनकि राष्ट्रको निमित्त कुनै ती त्यस्ता खालका गद्दरी आफ्नै बाबुआमाले गर्छ भने पनि मार्नुपर्छ भनेर चाहिँ कसम खाएको हुन्छ। त्यो भएर ड्युटीको टाइममा यदि आफ्नै बाबुआमाले पनि गद्दारी गर्न खोज्छ भनेदेखि गोली ठोक्नु उनीहरूको कसमले दिएको हुन्छ। त्यो भएर हामी पनि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि एउटा प्रतिबद्धता जाहेर गर्ने, अठोट लिने, म यति महिनाभित्रमा यो पद एचिभ गर्छु, म यति महिनाभित्रमा डिएक्सन कम्पनीका सिस्टमबाट यति पर्सेन्टको बोनसको भागदार बन्न चाहन्छु, अर्थात् मैले यति महिनाभित्रमा चाहिँ डिएक्सन कम्पनीका सिस्टममा यतिजना व्यक्तिलाई चाहिँ मैले आफ्नो सिस्टम र पद्धतिमा इन्भल्भ गराउँछु भन्ने खालको एउटा प्रतिबद्धता कसम खाए जस्तै हामीमा हुन जरुरी छ। त्यो भनेको दृढ सङ्कल्पको हिसाबमा पनि हामीले बुझ्ने गरेका छौँ र मान्ने गरेका छौँ। त्यो भएर चाहिँ हामी आफूले आफैलाई चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गर्नु पर्यो। कतिपय व्यक्तिहरू के गर्छ भने डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ हुन्छ, प्रोडक्ट पनि प्रयोग गर्नुहुन्छ, तर अरूलाई भन्नका लागि र अरूलाई चाहिँ सिस्टमबाट अघि बढाउनको लागि कन्जुस गर्छ भनेदेखि हौ त्यही व्यक्ति हो 3 वर्षसम्म स्टार एजेन्ट बन्न सक्दैन। यदि होइन, म अब सिस्टम र पद्धतिमा प्रवेश भइसकेँ, मैले अब उत्पादन खाइसकेपछि मेरो स्वास्थ्यमा आमूल परिवर्तन आउन थाल्यो, धेर थोर जे जस्तो सुकै भए तापनि मलाई बोनस पनि आउन थाल्यो, अब यो बोनस आउने वातावरण र स्वास्थ्यमा आमूल परिवर्तन हुने वातावरण चाहिँ मैले एकजनामा मात्रै सीमित राख्नु हुँदैन है, यो भनेको चाहिँ लाखौँमा पुर्याउनु पर्छ भनेर तमाम आफ्नो गाउँ बस्तीका 18 वर्ष उमेर पुगेका व्यक्तिहरू, साथमा स्कुलका साथीहरू, कलेजका साथीहरू, विदेशमा हुनुहुन्छ कम्पनीका साथीहरू, त्यस्तै गरी Facebook, WhatsApp, Imo, Viber, Instagram, TikTok लगायतका अन्य विभिन्न किसिमका सोसियल साइटबाट जोडिएका व्यक्तिहरूलाई मैले उहाँहरूको स्वास्थ्यका निमित्त अर्थात् उहाँहरूलाई चाहिँ एउटा अवसर प्रदान गर्नका निमित्त मैले डिएक्सन कम्पनीका सिस्टममा उहाँहरूलाई पनि इन्भल्भ गराउन पर्छ है भन्ने खालको एउटा प्रतिबद्धता जाहेर गरेर चाहिँ हामी चल्न सक्यौँ र आफ्नो सिस्टमलाई अघि बढाउन सक्यौँ भने 100मा 100% सफल बन्न सकिन्छ। तर कुण्ठित बनेर चाहिँ कालो मन लिएर मेरो ग्यास्ट्रिक ठिक भइहाल्यो, मेरो सुगर प्रेसर दम अल्सर पाइल्स ठिक भइहाल्यो, अब अरूलाई किन भन्नु पर्यो, म ठिक भए त भइहाल्यो नि भन्ने खालको सोच चाहिँ बोकेर हामी चल्यौँ भनेदेखि जीवनमा डिएक्सन कम्पनीका सिस्टमबाट सफलता नामको स्वाद यो जिब्रोले र यो जीवनले चाख्न पाउनेवाला छैन। त्यो भएकोले गर्दाखेरि यदि सफलताको स्वाद कस्तो हुन्छ भन्ने कुरा चाहिँ चाख्ने चाहना तपाईँमा छ भनेदेखि तपाईँको सिस्टममा सयौँ होइन, हजारौँ होइन, लाखौँको सङ्ख्यामा पौडी खेल्ने खालको पद्धति बनाउनुहोस्। लाखौँको सङ्ख्यामा तपाईँको सिस्टममा चाहिँ मान्छेहरू जोडिएर बस्नुभएको छ भने यदि 50,000ले मात्रै तपाईँको सिस्टममा रहेर काम गरिदियो भनेदेखि अरबपति, करोडपति, के के पति बन्नको लागि तपाईँलाई खाँचो हुनेवाला छैन। तर एउटै मात्रै बिरुवा रोपेर त्यसलाई मात्रै गोडी बस्नुभएको छ भने एक दिन चट्याङ पर्छ त्यो बिरुवामा अनि मर्न सक्छ, खडेरी आउन सक्छ अनि मर्न सक्छ। त्यो बिरुवै मरेर सकेपछि तपाईँ अनिकालले प्याक प्याकी भएर मर्नु सिवाय अरू केही पनि हुँदैन। त्यो भएर लाखौँको सङ्ख्यामा चाहिँ आफ्नो सञ्जालको कुरा मैले अघि नै गरेको छु, आफ्नो सञ्जाल वृद्धि गरेर चाहिँ अघि बढ्ने कोसिस गर्नुहोस्। साथमा सबैलाई एउटा टार्गेट, एउटा प्रतिबद्धता जाहेर गराउनुहोस्। यदि तपाईँसँग 10 जनाको टिम हुनुहुन्छ भनेदेखि त्यो 10 जनालाई यो महिनाको पहिलो दिन अर्थात् पहिलो हप्ता चलिरहेको छ, यो महिनामा 10 जनालाई 10-10 जना व्यक्ति मात्रै आफ्नो सिस्टममा जोइन गर्नका लागि आग्रह गर्नुभयो र 10 जनाले 10-10 जनाको हिसाबले चाहिँ तपाईँको आफ्नो सिस्टममा नयाँ व्यक्तिहरू चाहिँ जोइन गरिदिनु भयो भने कतिजना हुन्छ आफै हिसाब गर्नुहोस्। तपाईँलाई हिसाब मैले सिकाउनु पर्दैन। त्यो भएकोले गर्दाखेरि तपाईँ आफू सफल बन्न चाहनुहुन्छ भने यी कुराहरूलाई चाहिँ मध्यनजर गर्नुहोस्, यी कुराहरूलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। साथमा सजिलोको लागि जति पनि मैले डिएक्सन कम्पनीको अर्थ बताएँ, नामको परिभाषा दिएँ, यी चिजहरूलाई चाहिँ तपाईँहरूले ख्याल गर्ने कोसिस गर्नुहोस्। साथमा स्वास्थ्य र उत्पादनको भरपुर ज्ञान हुनु अनिवार्य रूपमा जरुरी छ। स्वास्थ्य भन्नाले हामीलाई ग्यास्ट्रिक के कारणले हुन्छ, ग्यास्ट्रिक हुँदाखेरि शरीरमा कस्ता कस्ता किसिमका प्रतिक्रियाहरू दिन्छ र ती प्रतिक्रियाहरू अर्थात् ग्यास्ट्रिकसँग डिएक्सन कम्पनीका उत्पादनहरू फाइट खेल्दाखेरि ती उत्पादनहरूले चाहिँ कस्ता कस्ता किसिमका चाहिँ सिम्टम्स, एउटा लक्षणहरू अर्थात् प्रतिक्रिया, बुझ्ने भाषामा प्रतिक्रियाहरू देखाउँछ, त्यो चिजको बारेमा ज्ञान हुनु चाहिँ अनिवार्य रूपमा जरुरी छ। यदि हामीलाई प्रोडक्टले दिने फाइदा अर्थात् प्रोडक्टले देखाउने सिम्टम्स, एउटा लक्षण या प्रतिक्रियाहरूको बारेमा चाहिँ राम्रो थाहा जानकारी तपाईँ र ममा छैन भनेदेखि हामी अँध्यारोमा अर्थात् कुहिरोमा हराएको काग जस्तो भएर हिँडिराख्नु बाहेक अरू केही पनि हुँदैन। किनकि स्वास्थ्य, जस्तो इक्जाम्पल दिन्छु म तपाईँलाई, एउटा सुगरको पेसेन्टलाई डिएक्सन कम्पनीका यी उत्पादनहरू खुवाउन थालिसकेपछि त्यो सुगरको लेभल अझ बढेर हाई हुन्छ। अर्थात् एउटा किडनीको पेसेन्टलाई डिएक्सन कम्पनीका यी उत्पादनहरू प्रयोग खुवाउन थालिसकेपछि किडनीको भागमा अझ धेरै दुखाइहरू बढ्न सक्छ। प्रेसरको समस्या भएको व्यक्तिलाई डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू खुवाउँदा यदि प्रेसर लो छ भने अझै लो, हाई छ भने अझै हाई बनाउन सक्छ। यो चाहिँ एउटा लक्षण हो। यो लक्षणको बारेमा चाहिँ हामीलाई थाहा छैन, हामीले अध्ययन गरेका छैनौँ, हामीले सिकेका छैनौँ। साथमा ती सिकेका र बुझेका कुराहरू हाम्रो डिस्ट्रिब्युटर अर्थात् हाम्रो कस्टमर बनेर चाहिँ प्रयोग गर्ने खाने व्यक्तिहरूलाई अर्थात् पेसेन्ट बनेर यसका उत्पादनहरू चाहिँ प्रयोग गर्ने र खाने व्यक्तिहरूलाई हामीले यो कुरा जानकारी दिन सकेका छैनौँ भनेदेखि किन प्रोडक्टले खान थालिसकेपछि 100% प्रतिक्रिया देखाउँछ। त्यो प्रतिक्रियाको टाइममा कि आफूले गोदाइ खानुपर्ने हुन्छ कि त्यो पेसेन्टले प्रोडक्टलाई चाहिँ पोको पारेर डस्टबिनतिर फ्याँकिदिन्छ, तपाईँ हामी हेरेकै हेरेकै हुन्छौँ। त्यो भएकोले गर्दाखेरि हामीलाई स्वास्थ्य र उत्पादनको बारेमा भरपुर मात्रामा ज्ञान हुनु अनिवार्य रूपमा जरुरी छ। यदि तपाईँ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न चाहनुहुन्छ भने यी कुराहरूलाई चाहिँ फलो गर्नुहोस्। होइन, म डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गरेर स्वास्थ्य मात्रै बनाउन चाहन्छु भन्नुहुन्छ भनेदेखि नियमित रूपमा डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गरेर आफ्नो स्वास्थ्य मजबुत बनाउने कोसिस गर्नुहोस्। जसले यी चिजहरू सम्बन्धी राम्रो ज्ञान लिएर डिएक्सन इवर्ल्ड सम्बन्धी अध्ययन गर्छ उसले सफलता हासिल गर्छ डिएक्सन कम्पनीका सिस्टमबाट। किनकि इवर्ल्डको हिसाबमा संसारभरिका व्यक्तिहरूलाई चाहिँ हामीले सिस्टम र पद्धतिमा इन्भल्भ गराउन सक्छौँ। साथमा को व्यक्ति कहाँ गएर चाहिँ कुन ठाउँबाट जोइन भएको छ, को व्यक्तिले आजको मितिमा के प्रोडक्ट किन्यो, कतिजना व्यक्ति चाहिँ यो महिनाभरिमा सिस्टममा जोइन भयो, कतिजना व्यक्तिले चाहिँ बोनस थाप्दैछ, कतिजना व्यक्ति निष्क्रिय भएर सुत्यो, यी यावत चिजहरू चाहिँ हामीले इवर्ल्डको माध्यमबाट हामीले हेर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि जति पनि अगाडि भनेका महत्त्वपूर्ण कुराहरूको ज्ञान जो व्यक्तिले लिन सक्छ, साथमा चाहिँ जो व्यक्तिले डिएक्सन इवर्ल्ड सम्बन्धी अध्ययन मजबुत तरिकाले गर्छ, प्रोडक्ट, प्रोफाइल र मार्केटिङ सम्बन्धी नलेज चाहिँ राम्रोसँगले गेन गर्छ, लिन सक्छ भने त्यो व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट 100% सफलता हासिल गर्न सक्छ। होइन, वैयातै लाग्दैछ, भनेको कुरा सुनेर पनि नसुने जस्तो गर्दैछ, बुझेर पनि नबुझे जस्तो गर्दैछ भनेदेखि ती व्यक्ति सँगै जोइन भएको व्यक्ति एक दिन सफलताको शिखर चमेर नाच्न थाल्छ। ऊ भने पछि हात राखेर अनि बिस्तारै लोरी लोरी आउनुपर्ने बाध्यात्मक स्थितिहरू हुन सक्छ। त्यो भएर चाहिँ हामीले यो चिजलाई चाहिँ राम्रोसँगले बुझ्ने कोसिस गरौँ, अध्ययन गरौँ, ताकि तपाईँ पनि सफल बन्नुपर्छ, म पनि सफल बन्नुपर्छ। हामी सबैजना सफल बन्न सक्यौँ भनेदेखि सबैजनाको जय जय हुन्छ, सबैजनाको एउटा उत्साह र सफलताको शिखरमा पुगिसकेपछिको एउटा उत्साहमय भेट मिलन यो हामी सबैमा हुन्छ। त्यो भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ सबैले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, साथमा राम्रोसँगले यसलाई अध्ययन गरेर फलो गरी अघि बढ्ने कोसिस हामी सबैजनाले गर्ने बानीको चाहिँ विकास गरौँ भन्दै तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म बस्नुभयो, सुन्नुभयो, केही कुरा पक्कै पनि बुझ्ने कोसिस गर्नु पनि भयो होला। जति कुरा बुझ्नुभयो, जति कुरा सुन्नुभयो, बुझे बुझे जस्तो लाग्दैछ भने पनि ठिकै छ, होइन मैले त धेरै नै बुझेँ जस्तो लाग्दैछ भने पनि ठिकै छ, केही पनि बुझ्दै बुझिनँ भन्ने पनि लागेको छ भनेदेखि भोलि बिहान पुस्ता चाम्लिङ राई युट्युब च्यानलमा यही प्रोग्राम आउँछ, त्यहाँनिर तपाईँले पुस गर्नुहोस्, फेरि सुन्नुहोस्, पुस गर्नुहोस्, फेरि सुन्नुहोस्, हेर्नुहोस्। तपाईँहरूले चाहिँ त्यहीँनिर रहेर चाहिँ सबै कुरा आज भनेका कुराहरू सुन्न र बुझ्न सक्नुहुन्छ। यो कुरा तपाईँहरूमा छोड्दै अहिलेसम्म पुनः एकपटक सबैजनाले बस्नुभयो, सुन्नुभयो, हेर्नुभयो, बुझ्नुभयो र अत्यन्तै भद्र भलात्मिक तरिकाले चाहिँ इमान्दारीपूर्वक बसेर सुनेर मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा मेरो आफ्नो प्रेजेन्टेसन यतिमै अन्त्य भएको पनि जानकारी तपाईँहरू सम्पूर्णलाई गराउन चाहन्छु।